हेलो गाइज, welcome. अनि सर्वप्रथम सबैजनालाई के अरे नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। अनि आज नयाँ वर्षको दिन केही तहल्का त गर्नु परे नै गयो, त्यही भएर चाहिँ नि मैले सबैभन्दा पहिला आँपको बोट अनि त्यहाँपछि कटहरको बोट रोप्ने प्लान गरेँ। सो यसरी निकालेको छु मैले, सायद सर्छ, सायद होइन, फुल्ली रूपमा सर्नै पर्यो। त्यसको लागि चाहिँ नि मैले अस्ति नैदेखि तयार पारेको यहाँनिर रोप्ने ठाउँ, माथि एभोकाडोको बोट, यहाँनिर आँपको बोट हुन्छ, यहाँनिर यो निगालो झाङ बिस्तारै हटाउँदै जानुपर्छ। सर्वप्रथम चाहिँ म आँपको बोट रोप्ने तयारी गर्दैछु। आँपको बोट रोप्न सुरु गरौँ है त गाइज। आँपको बोट चाहिँ ठुलो भइसक्यो हुनाले चाहिँ नि हामीले चाहिँ यसरी सपोर्ट दिनुपर्छ। अब यसलाई चाहिँ नि यो लहराले हल्का बाँधेको जस्तो नि गर्छु ताकि हावाले नलडाओस् भनेर। यसमा चाहिँ टक्क अब अलिअलि पानी हाल्नुपर्छ कि अझै माटो हाल्नु पुगेन, होइन, साइडमा लिएर आएर राखेको छु। यसरी पानी मजाले हालिदिनुपर्छ टक्क लाएर। आँपको बोट चाहिँ, आँप चाहिँ के हुन्थ्यो अरे भनेदेखि आजभन्दा लगभग 20-25 वर्ष अगाडि पनि हाम्रो यो भेगमा चाहिँ नि आँप फल्थ्यो अरे हजुरबाको पालामा। अनि आँपको बोट बाई चान्स हावाहुरीले चाहिँ नि ढलाएको थियो अरे। अब अहिले त वायु प्रदूषणको कारणले चाहिँ नि हाम्रो टेम्परेचर त झन् बढिरहेछ, त्यो कारणले चाहिँ नि अहिले पनि त किन फल्दैन त भनेर चाहिँ नि हाम्रो घर अगाडि थियो क्या यो बोट चाहिँ नि। घर अगाडि त एकदम ठुलो हुन्छ आँपको बोट त, त्यो कारणले चाहिँ नि मैले चाहिँ नि यहाँनिर ल्याएर सारिदिएँ। माथिपट्टि एभोकाडोको बोट, यहाँनिर आँपको बोट, यतातिर अरू नि एभोकाडोको बोट, सुन्तलाको बोट, मिक्स्ड फार्मिङ हुन्छ। यसरी गऱ्यो भनेदेखि चाहिँ नि केही पनि हुँदैन हुन त खासमा, तर यसले चाहिँ नि आँपको बोटले अलिकति कम पानी चाहने र एभोकाडोको बोटले चाहिँ अलिकति बढी पानी चाहने कारणले चाहिँ नि माथिपट्टि चाहिँ अलिक बढी पानी हाल्नुपर्छ। अब त्यही बगेर यसलाई नै पुग्छ होला सायद। सो पानी हालेर फेरि मिलाउन सुरु गरौँ है त guys, and happy new year. एउटा रुख चाहिँ प्लान्टेसन पार्ट डन है त गाइज। टक्क लाएर अर्को लोकेसनमा जान्छौँ। अर्को लोकेसन चाहिँ नि हामीले इस्कुस रोपेको ठाउँनिर छ, अब त्यहीँनिर गएर भेट्छौँ है त गाइज। यो चाहिँ टक्क अब यसलाई बेलुकाखेरि नै ल्याएर पानी हालिदिन्छु, एउटा अर्को नि सपोर्ट दिन्छु है त गाइज म यसलाई। सो अर्कोमा जानुभन्दा अगाडि चाहिँ नि यहाँ धनियाँमा पानी लगाइदिएको थिएँ मैले बिहानैबाट है, के भएछ भनेर हेर्न अवलोकन गर्न आएको, यस्तो रहेछ अवस्था चाहिँ नि। यहाँनिरबाट अलिकति खोलिदिन्छु है त गाइज, सर अलिकति खोलिदिएपछि यतापट्टि आउँछ नि त पानी धेरै जस्तो। टक्क लगाएर यति खोलिदिन्छु, ल त्यसले ल्याउँछ सर भागो रे भागो पछि। सो अल राइट, पानी पनि यसरी अब यसमा पुरै लाग्छ, यसमा लाग्न टाइम लाग्छ गाइज। सो यसमा अझ उहाँ पर पर चाहिँ लाउनु पर्ने जस्तो अवस्था देखि मैले त्यता लगाउँछु। अनि धनियाँहरू बिस्तारै उम्रिँदैछ, यो पानी लगाएको अबको केही हप्तामा त धनियाँ पनि उम्रिन्छ होला। अनि त्यहाँपछि झारो फाल्नको लागि डेली त्यतिको मेहनत गर्नुपर्छ। अब भने चाहिँ नि यसमा पानी लाग्दै गर्छ, हामी पनि चाहिँ आफ्नो प्लान्टेसन गर्नतिर चाहिँ लागौँ है त गाइज। सेकेन्ड प्लान्ट चाहिँ क्वाइट इन्ट्रेस्टिङ छ क्या। यो हुन चाहिँ के अरे रुखकटहरको बिरुवा हो, तर यसको चाहिँ कस्तो प्रजातिको रुखकटहर भन्ने कुरा मैले अहिलेसम्म बुझेको छैन क्या। किन भनेदेखि चाहिँ नि यसको पातमै काँडा जस्तो छ क्या। लुक एट this. यसरी चाहिँ मैले बिहानै सजिलो हुन्छ भनेर बिहानै अफ क्यामेरामा चाहिँ नि लिएर राखेको थिएँ। अनि आजभन्दा लगभग एक हप्ता अगाडि जस्तो चाहिँ खाल्टो पनि खनेको थिएँ, एक दुई हप्ता अगाडि जस्तो। अब टक्क यो खाल्टो अलिकति ठुलो बनाएर चाहिँ नि यसमा पत्करहरू हालिदिन्छु, अनि त्यहाँपछि त्यो प्लान्टेसन गर्नुपर्छ है त गाइज। अनि टक्क न्यु इयरमा चाहिँ नि उपलब्धि हुन्छ मेरो। ओके गाइज, हल्का पत्करहरू यहीँनिरबाट ल्याएर चाहिँ नि हालिदिन्छु है त। पहिला सुरु पत्कर पनि हालिसकेँ यति मजाले चाहिँ। अब यो चसाक चुसुक खोज्ने भएको कारणले चाहिँ सिधै प्लान्टेसन गरिदिन्छु। तपाईँहरूले चाहिँ इन्जोय the cinematic short है त, सिनेमेटिक not time slap.
ल गाइस, चेक it out. यसले त यो पन्जाभित्र नि च्वासक च्वासक घोच्दो रहेछ। अब यसको फल चाहिँ कसरी टिपेर खाने हो, पहिला फलोस् न होइन गाइज, लट्ठीले टङ टङ हानेर झारेर भए पनि खाइन्छ। अब प्लान्टिङ पार्ट डन भइसकेपछि हामीले पानी त पक्कै हाल्नु पऱ्यो, त्यही भएर मैले पानी पनि ल्याएको छु। यसरी सर र जरासँग पुग्ने गरी हालेपछि यो बिरुवा कसो सर्भाइभ नगर्ला त होइन गाइज। सो आएको बेलामा मैले चाहिँ ढोक्रो पनि ल्याएको थिएँ यो ल्याउनको लागि, त्यस कारणले चाहिँ नि मैले मल्चिङ पनि गरिदिएँ हल्का रूपमा, ताकि चाहिँ पानी चाहिँ धेरै उस होस् भनेर, स्टोर होस् भनेर, ताकि यहाँनिर पानीको अलिक व्यवस्था कम भन्दा पनि खोला त यहीँनिर छ, खोला भन्नाले खोल्छा, तर त्यहाँनिरबाट भन्दा पनि हामीले चाहिँ नि आफ्नै पोखरीको पानी चाहिँ ल्याउने गरेको छ। अनि यसरी हजारीमा बोकेर ल्याउनु त गाह्रो हुन्छ, अरू सामान बरु झोलमल ल्यायो भनेदेखि सजिलो, बिरुवालाई राम्रो हुन्छ नि त। त्यो कारणले चाहिँ नि पानी अलिकति उस रसिलो रहिरहोस् भनेर चाहिँ मल्चिङ पनि हानिदिएँ। अब भने चाहिँ हामी जान्छौँ, कहाँ जान्छौँ अब नेक्स्ट सिनमा थाहा हुन्छ है गाइस तपाईँहरूलाई। मैले चाहिँ काउली ब्याट राखेको ठाउँमा चाहिँ नि यसरी एउटा निलो तिरपालले छोपिदिएको छु। किन भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब यत्तिको गर्मी चाहिँ नि यो सानो बिरुवाले सहन सक्दैन कि, त्यही कारणले चाहिँ नि यसले यो छोपिदिएपछि यसले लाइट पास हुन दिँदैन, त्यो शीतलता प्रदान गर्छ, तलबाट हावा पास भइरहेको हुन्छ। त्यो कारणले चाहिँ नि यो साना बिरुवाहरूलाई चाहिँ नि अहिले सर्भाइभ गर्नको लागि चाहिँ नि एकदम राम्रो हुन्छ है त। जसरी यो एक दुई दिन यसरी नै रुटिन दोहोऱ्याइदियो भने बेलुका उगारिदिने, फेरि बिहान चर्को घाम 10-11 बजीतिर ल्याएर छोपिदिने, यसलाई गऱ्यो भनेदेखि चाहिँ नि हाम्रो बिरुवाहरू एकदम पर्फेक्टली रूपमा हाम्रो वातावरणसँग चाहिँ सुटेबल्ली ग्रोथ हुन्छ है त गाइज। एकैचोटि तातोबाट चिसोमा ल्याउँदा नि त मान्छेहरू बिरामी हुन्छ नि त, त्यही कारणले बिरुवा बिरामी नहोस् भन्नको लागि हामीले चाहिँ यस्तो गऱ्यौँ। हिजो राति 10वटा बाँसीकोमा पानी हालेको थियौँ भनेदेखि आज भने चाहिँ नि तलको 10वटामा चाहिँ नि पानी लगाउने विचार गरेँ। पानी मैले थिचेर आइसकेँ, पानी आइसक्यो। अब भने चाहिँ नि पाइप मिलाएर तपाईँहरूलाई फेरि भेट्छु है त गाइस। यहाँ पानी लाग्दै गर्छ, आफू भने चाहिँ यहाँ शीतलमा एकछिन रेस्ट गर्दै गीत सुन्दै बस्ने है त गाइस। पानी हाल्नको लागि। अनि मैले चाहिँ नि टक्क आज टाइम लगाएर नै नि पानी हालिदिएँ यसमा चाहिँ। यिनीहरूमा चाहिँ नि तलको 10 बोटहरूमा चाहिँ अब 1-2 हप्ता नहाले नि फरक पर्दैन भनेदेखि माथिको 10 बोटमा चाहिँ 2-3 दिनमा हालिसक्नुपर्छ। किनभनेदेखि हिजो अलिकति टाइम हतार भएको कारणले चाहिँ नि मैले अलिक थोरै थोरै हालेको थिएँ भने तल चाहिँ नि टाइम लगाएर नै हाल्दैछ। यसरी हेर्नु त तलसम्म भिज्ने गरी हालेको छ। लगभग लगभग सबै पुग्यो। अब चाहिँ नि यो पानीलाई चाहिँ उतापट्टि सारिदिन्छु, यतापट्टि अलिकति भिज्न बाँकी छ। सो म चाहिँ तपाईँहरूलाई खाजाहरू खाएर फ्रेस भएर भेट्छु है त। घाम अझै यति मजाले लाग्नु भएको छ। म भने चाहिँ नि अब काँक्रोको बिउ राख्नलाई माटोहरू तयार गर्दैछु, यही उसमा तयार गरिदिन लागेको। अनि यहाँको भएको चाहिँ अलिअलि उम्रेको भटमासको बिरुवा चाहिँ मैले एकछिनलाई यहाँ सार्दै, एकछिनलाई भन्दा पनि अब 4-5 दिनमा यो सर्छ अनि उखालेर लगेर अर्को सार्ने ठाउँमा लगेर सारिदिउँला। त्यसको लागि चाहिँ मैले ठाउँ रेडी पार्नु पऱ्यो। अनि काँक्रो रोप्नको लागि चाहिँ मैले यो टक्क लाएर चाहिँ माटो तयार गर्दैछु है त गाइस। काँक्रो बिउ राख्नुपर्छ अनि त्यसपछि चाहिँ काँक्रो डेन्जर लगाउनुपर्छ। यो पालि पनि हेरौँ कति लगाइन्छ। भक्तपुर लोकल काँक्रोको बिउ राख्न लाग्यो। मैले चाहिँ यसरी छेउछेउमा चाहिँ दुई दुईवटा राखिदिन्छु, बिचमा चाहिँ नि एउटा राखिदिन्छु। Let's see कुन कुन उम्रिन्छ कुन कुन उम्रिँदैन। लगभग यति सबै उम्रियो भनेदेखि त मलाई पुग्छ पनि होला। अनि लेट्स हालौँ है त गाइस बिरुवा talk talk talk, enjoy the cinematic.
यसरी बिउ टक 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 राख्ने। अब चाहिँ नि के गर्ने भनेदेखि बालुवा र माटो चाहिँ टक्क छोपिदिन्छ है त। यसरी चाहिँ टक्क मैले यत्तिकै राखिदिएँ। अहिले एकछिनमा आएर पानी हाल्छु। पहिला सुरु चाहिँ ट्र्याक्टर जोत्नु जाउँ है त गाई। एकछिन ट्र्याक्टर लगाएको त पसिना पसिना भइदिएर भने अब भने चाहिँ त्यसलाई बनाउनु चाहिँ एउटा सेल्टर जस्तो र होइन पानी हालेर चाहिँ नि म काँक्रोको बिउ राख्न गएँ। अब यहाँ चाहिँ नि एकछिन बस्दा नपर्ने पनि हुने भयो। त्यसपछि अर्को बाटोमा चाहिँ नि फेरि म आएर उस गरिदिउँला, जोत्नुला। यसरी चाहिँ नि आज हाम्रो दिनको युटिलाइज हुन्छ गाइस। तपाईँहरूको कसरी हुन्छ न्यु इयरमा? सो काँक्रोमा पानी हाल्ने भेट्नुपर्छ है त। को बिउ थिएँ यहाँ चाहिँ काँक्रोको बिउको लागि यस्तो ठाउँ बनाइदिएँ मैले टक्क लाएर। अब चाहिँ पानी हालौँ यसरी सर। उम्रिन सजिलो हुन्छ भनेर चाहिँ नि मैले यहाँ माथि चाहिँ यो निङ्गालोको पातहरू पनि राखिदिएँ। अब तपाईँहरूले जे पराल सराल जे पनि राख्न सक्नुहुन्छ। अब यसमा चाहिँ प्लास्टिकले मजाले छोपिदिन्छु, हल्का पानी स्प्रे गरेर है त। पहिला सुरु यसरी छोप्दै अब चाहिँ 3-4 दिन चाहिँ नि केही पनि गर्नु पर्दैन होला। अब हामी अर्को कामतिर लाग्छौँ है त गाइज। ट्र्याक्टर चाहिँ यहाँनिर ल्याएर पार्क गरिदियौँ हामीले। अब नर्मल काम त्यही खुर्सानीहरूमा पानी हाल्ने, काँक्रोमा पानी हाल्ने, यस्तै काम गर्छु। काउलीमा नि पानी हालिदिन्छु। यसरी चाहिँ आज मेरो दिन समाप्त हुन्छ। यो भिडियोमा के के कुरा मन पर्यो तपाईँहरूले कमेन्टमा भन्न नबिर्सिनु होला। अनि मन पर्यो भने पनि लाइक हान्नु होला, मन परेन भने पनि लाइक हान्नु होला। यति भन्दै यो भिडियोबाट बिदा माग्छु। See you guys in the next vlog. भोलि फेरि अर्को भिडियो हेर्नको लागि आउनु होला। Bye bye guys, see you guys in the next vlog. Bye bye, bye bye.